तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर कोही खाडीबाट पैसा पठाउने अनि मुज गर्ने, यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल, यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त। संविधान चेन्ज होस्, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको। भोलि बौलाउन पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याक लिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब
जस्तो दुर्गा प्रसाईलाई कालो मोसो लाउने हरकत पनि यिनीहरूले नै गरेको भन्ने छ। वास्तवमा दुर्गा प्रसाईले त भ्यालिड इस्युहरू उठाएका थिए नि। प्रमुख प्रतिपक्षले कुनै इस्यु नै नउठाउने, कुनै प्रतिपक्षको धर्म नै निर्वाह गर्ने नगर्ने, त्यस्तो बेलामा व्यक्तिगत रूपमा भए पनि दुर्गा प्रसाईले जुन हिम्मत गरेका थिए, अब उनको शैली जेसुकै होला, तौर तरिका जेसुकै होलान्, तर उनले जे एजेन्डाहरू उठान गरेका थिए ती एजेन्डा त प्रमुख प्रतिपक्षले उठाउनु पर्थ्यो नि त। अब प्रमुख प्रतिपक्ष सरकारसँग चाहिँ मोलतोल गरेर भात भान्सामा चाहिँ लिप्त भएको देखिन्छ। त्यस्तो बेलामा दुर्गा प्रसाईले जे आवाजहरू दिने गरेको छ, म त ती आवाजहरूको चाहिँ सराहना गर्छु।
अब दुर्गा प्रसाई अहिले बेलमा बाहिर आएका छन्, तर दुर्गा प्रसाई अब जसरी अगाडि बढ्लान् भन्ने थियो त्यो किन देखिँदैन डाक्टर साहब? कि अब दुर्गा प्रसाई थाके कि क्या हो यो व्यवस्थाबाट अथवा यो लडाइँबाट?
अब त्यो के गरे त्यो म भन्न सक्दिनँ, मेरो भेटघाट छैन। तर मैले आफै चाहिँ तिमीले आफ्नो शैली सुधार गर्नुपर्छ, प्रतिनिधि सभामा लड्नुपर्छ, तिम्रो त्यस्तै हो भनेदेखि त भैरवामा गएर लड, बरु म चुनाव प्रचार गर्न आउला पनि भनिदिएको थिएँ मैले। किनभने विनोद चौधरी सदनमा जानुहुन्छ भने दुर्गा प्रसाईले किन जानु नहुने? र जुन कुरा दुर्गा प्रसाई बाहिर फेर भनेर हिँड्छन् त्यो कुरा सदनमा भनिदिने हो भने अलिकति मार्मिक हुन्थ्यो कि, किनभने त्यतिका वक्ताहरू पनि त्यहाँ छैनन्। त्यहाँ त अब अहिले कि यही रवि लामिछानेका तीव्र क्रिया प्रतिक्रियाहरू देखिन्छ, होइन भने अमरेश कुमार सिंहको भन्दा अरूको त त्यता आवाजै आउँदैन।
अब संसदमा त रविकै मात्रै धेरै कुरा हुन्छ, प्रधानमन्त्री 58 मिनट बोल्नुहुन्छ, 50 मिनट त रवि लामिछानेलाई नै गाली गर्नुहुन्छ संसदको रोस्ट्रम प्रयोग गरेर।
अब त्यो त लेभलले गर्छ, अब केपी ओलीको लेभलै त्यही छ, त्यहाँबाट बढी आशा गर्नुको केही अर्थ छैन। मुख्य कुरा चाहिँ अब राजनीतिमा क्यारेक्टर चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो। अब क्यारेक्टर भएका मानिसहरू चाहिँ राजनीतिमा देखिराखेको स्थिति चाहिँ भएन। त्यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यति नै हो। जहाँसम्म केपी ओलीको भनेको छ, केपी ओली त छेडछाड घोचपेचभन्दा गाली गलौजभन्दा प्रतिर अरू त उनले जानेकै छैन जस्तो देखिन्छ। अब यो केपी ओलीको आफ्नै विशेषता हो। मुख्य कुरा रासोपाका साथीहरूले आफूहरूमाथि त्यत्रो साङ्घातिक हमला हुँदाखेरि पनि मौनम सम्मति लक्षणम भन्ने एउटा उखान छ नि संस्कृतको, त्यस्तो कुरा हुन जान्छ। म त्यतातिर पनि जान चाहन्न, किनभने रासोपाका मानिसहरूको एउटा मुख लाग्ने दुष्प्रवृत्ति रहेछ, अब त्यसको शिकार हामीले किन हुने। तर एउटा कुरा चाहिँ म तैपनि सार्वजनिक खपतको लागि सबैको चाहिँ ध्यानाकर्षण होस् भन्ने हिसाबले भनिदिन चाहन्छु। त्यो के भने सबैमा क्यारेक्टर चाहिँ चाहिन्छ, राजनीतिमा त अनिवार्य नै चाहिन्छ, नेतृत्व त चरित्रवान हुनु जरुरी पनि छ। सबैमा, पत्रकारमा पनि त्यो हुनुपर्छ, बौद्धिकमा पनि त्यो हुनुपर्छ, अधिकार कर्मीहरूमा पनि त्यो हुनुपर्छ। दुर्भाग्य आज त्यो कुरा चाहिँ हामीले गुमाउँदै गरेको स्थिति छ। कसैले पनि आफ्नो कर्तव्य परिपालन गर्न सकेको स्थिति छैन। यो चाहिँ दुर्भाग्य भयो, यसलाई मैले नियति भनेको छु, यसलाई झेल्नुको विकल्प छैन भनेको छु। अब बुढा बुढा 90 वर्षका नेताहरूले समेत त्यो परिपक्वता परिपालन गर्दैनन्। अब उनीहरू उमेर हद भयो भन्ने पनि लाग्दैन, ख्वाङ ख्वाङ गरिरहेछन्। एउटा नारायणमानले चाहिँ परित्याग गरे क्यारे, बाँकी त अहिले पनि झुन्डिरहेकै स्थिति छ। अब यसलाई चाहिँ हामीले अहिले नै हटाउन सकौँला जस्तो छैन। त्यसकारण मैले भनेपछि यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
डाक्टर साहब, जस्तो नेपालबाट युवा पलायन भए, नागरिक पलायन भए, विदेश गए भन्ने त छँदै थियो, भइरहेकै थियो, तर एउटा सक्षम डाक्टर जो चिकित्सा क्षेत्रमा त्यत्रो 20-25 वर्षको लामो अनुभव सँगालेको डाक्टर एउटा नियुक्ति नपाउँदै अमेरिका भासिनुपर्ने यो परिस्थिति, यसलाई चाहिँ कतिले आलोचना नि गरेका छन्, समर्थन नि गरेका छन्, यो विषय चाहिँ कस्तो हो डाक्टर साहब?
त्यो एकदम कायरता हो। उहाँले उपकुलपतिको रेसमा नलागिकन देश छोडिदिएको भए त्यो एकदम राम्रो हुन्थ्यो। उपकुलपतिलाई विषय बनाएर देश छोड्नु भनेको उहाँको कायरता हो, त्यो सुहाउँदैन। उहाँ चाहिँ पहिल्यै तयार हुनुहुँदो रहेछ भन्ने चाहिँ पनि देखिन्छ। किनभने भिसै लिन अब हामीलाई अब त भिसै लिन लाग्छ 10 वर्ष। अब यी डाक्टर भन्ने चाहिँ त्यसै पनि 2600 डाक्टर उत्पादन हुँदा रहन्, त्यसमध्ये 2300 त विदेशै भासिँदा रहेछन्।
23।
त्यसैको लागि हामीले डाक्टर पढाएको। त्यसकारण यो कुरामा उनीमाथि जे जे इन्जस्टिस भयो त्यसको म सख्त भत्सर्ना गर्दछु। तर उनले जसरी त्यसलाई बहाना बनाएर देश छोडे त्यसको पनि म भत्सर्ना गर्न चाहन्छु। त्यसो भने त हामीले मरे आत्महत्या गरे भइगयो नि त। मैले 35 वर्ष युनिभर्सिटी पढाउँदाखेरि एउटा सेमिनारमासम्म उनीहरूले मलाई मौका दिएन। त्यसो भए आत्महत्या गर्नु त म दिँदैन, आफ्ना लठाइदारलाई दिने हो, पद पैसामा किन्ने हो नेपालमा। उहाँले पैसा बुझाउन सक्नु भएन, पाउनु भएन, सिम्पल कुरा यति हो।
तर एउटा क्षमता योग्यता भएको व्यक्ति उहाँले दैनिक अब कति बिरामीलाई उपचार गर्नुहुन्थ्यो, त्योबाट सेवा पाइरहेको थिए। यसरी मान्छे जो उदाहरण बन्न सक्ने मान्छेहरू नै बाहिर जाने हो भने अरूले के सिक्ने डाक्टर साहब?
होइन, त्यसो त त्यो अरूलाई सिकाउने जवाफदेही त नेताको पनि हो नि। प्रधानमन्त्री त्यसरी बोल्छ, उनीहरूको अब छोराछोरी विदेशमा राखेर पढाउने शैली त्यो छ। अब भ्रष्टाचारमा छोराहरू जम्मै सुन व्यापारमा जोडिएका हुन्छन्, अनि के सिक्छ त त्यसबाट जनताले? त्यसकारण नेताहरूले नै सिकाएको यो कुरा, बौद्धिकले उनीहरूबाट सिकेको हो। नत्र भने पञ्चायतका बेलामा पनि अलिकति त्यसको सीमा हुन्थ्यो नि त। त्यसरी विदेशमा पढ्न गएकाहरूले चाहिँ दुर्गममा सेवा गर्न जानु पर्थ्यो 4 वर्ष 5 वर्ष, थप अध्ययन गर्न उता जानुपर्ने हुन्थ्यो, उतै उतै भाँसिने कुरा भनेको कल्पना गर्न सकिँदैन थियो। अब अहिले त्यस्तो छैन, पुरै सरकारले नै यो वैदेशिक रोजगारीको लागि बजेट विनियोजन गर्छ, जा अझ जा भनेको हो नि त। तर विडम्बना त के भयो भने त्यसरी जानेहरूबाट पनि भिजिट भिसाको नाममा शोषण गर्ने प्रचलन चाहिँ अभ्यासमा रहेछ। आपत्तिको कुरा त यो पो भयो त। ऊ उहाँ रोजगारीको लागि जान्छ र सट्टामा चाहिँ रेमिटान्स पठाउँछ, तर ऊ चाहिँ कदम कदममा लुटिनुपर्छ। उहाँ पनि अब अहिले कुवेतको कुरा आइरहेछ, 9 जनाले त ज्यानै गुमाए, काहीँ कुटिनु पिटिनुपर्छ, काहीँ चाहिँ मेसिनले हात काटेर चाहिँ डुडो हात लिएर आउनुपर्ने हुन्छ, काहीँ ज्यान गुमेर चाहिँ बाकसमा सोमरिएर आउनु परेको हुन्छ। उल्टो चाहिँ भिजिट भिसामा उनीहरू शोषित हुने स्थिति भइरहेछ। भनेपछि यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्दाखेरि राम्रो कुरा हो। बाँकी त नियति हो, मैले लेख्दाखेरि झेल्नुको विकल्प छैन।
शेखर कोइराला यो सरकारको आलोचना गर्दै भन्छन् कि कुलिङ पिरियडमा एमाले नै गडबडी गरेको, साथै एमालेलाई चाहिँ सरकारी जग्गा देख्नै नहुने रहेछ। अहिले पछिल्लो समय फेरि एमालेमाथि खनिन थालेछन् शेखर कोइराला। के हो डाक्टर साहब यसको पछि?
अब त्यसरी हेर्ने हो भने बालुवाटारको मुद्दा विजय गच्छदारहरूमा पनि थियो। बाल मन्दिरमा प्रकाशमानको खलक जोडिन्छ, गणेशमानको खलक जोडिन्छ, सेरा दरबार प्रचण्डको भागमा पर्यो। गिरिबन्धुको 50 बिघा चाहिँ पहिल्यै काङ्ग्रेसकै पालामा गइसकेको भन्ने छ। अनि कसरी एमाले मात्रै पर्यो त यसमा? कुलिङमा एमाले गरेको त्यो कुरा पक्का हो, तर मिलीभगत उसले शेरबहादुर र प्रचण्डलाई पनि मिलाएर गरेको छ। बलिको बोको चाहिँ रामहरिलाई बनाइएको मात्रै हो, ऊ निर्दोष छ त्यसमा। तर रामहरिले नै राजीनामा दिनुपर्छ भनेर पहिलो पहिला भन्ने व्यक्ति शेखरै कोइराला हो। मैले सुनेको एक भोटले गुरु घिमिरेले त्यति बेर प्रदेश नम्बर 1 मा चुनाव हारे, त्यो शेखरकै कारणले थियो। एमा माओवादीसँग गठबन्धन गर्दा यो गठबन्धन भत्काउनुपर्छ भन्छन्, त्यसो भने भनेर चाहिँ एमालेसँग गठबन्धन गर्यो यो पनि हुँदैन भन्छन्। अनि शेखर कोइरालाको चाहना चाहिँ ठ्याक्कै के हो त, त्यो प्रश्न भन्नु पर्यो। मैले उहाँको
उहाँलाई जहिले जहिले झोक चल्छ अनि त्यस पछाडि यो कुराहरू गर्नुहुन्छ कि उहाँ हिजोका दिनसम्म राम्ररीलाई राजीनामा दिनुपर्छ भन्ने उहाँ नै है डाक्टर साहबले भनिहाल्नुभयो। हिजोका दिनमा यो गडबडी थियो भने उहाँले राजीनामा दिनुभन्दा अगाडि नै यस्तो थियो भनेर भन्नु पर्थ्यो।
अनि अब अझ उहाँ डाक्टर हो, फेरि त्यो रमेश कोइरालासँगै भाँसिनु हो भने बडा अप्ठ्यारो पर्छ, फेरि धेरै कडा बोल्नु हुँदैन होला उहाँलाई, मलाई धेरै लखेटे म यहाँ बस्दिनँ भनेर जुर्को उठेर हिँडिदिनु भयो भने त गाह्रो हुन्छ। त्यस कारण शेरबहादुरले भनेको कुरा मिल्छ।
साथीहरू गठबन्धन हुँदैन, गठबन्धन हुँदैन भन्छन्। गठबन्धन बिना त सरकारै बन्दैन। गठबन्धन अहिलेको आवश्यकता मात्रै होइन, अहिलेको बाध्यता पनि हो। अब त्यही कुरा सत्य हो। यस्तो बेलामा शेखर कोइराला दाहिने देब्रे भन्यो भने एउटा उहाँको एउटा व्यक्तित्वमा चाहिँ डट लाग्ने कुरा मात्रै हुन्छ। यसले राजनीतिमा कुनै खास कन्ट्रिब्युसन गर्ला जस्तो मलाई लाग्दैन।
अहिले विद्युत प्राधिकरणमा कुलमान घिसिङ हटेपछि अहिले पछिल्लो समय घाटामा गयो, 1 अर्ब घाटा लाग्यो भनेर आज त्यहाँको प्रमुख भन्दै हुनुहुन्छ। यो विद्युत प्राधिकरण कुलमान हुन्जेल फाइदामा हुने अनि अर्को आउने त्यही घाटामा लाग्ने परिस्थिति किन त्यस्तो हुँदैछ डाक्टर साहब?
अब विश्वासको सङ्कट हो। अब कुलमानका पालामा 25-26 अरब नाफा भनिन्थ्यो होइन। अब अहिले कुलमान गएको 15 दिनमा 5 अरब घाटा भन्थे पुरै, भनौँ न यिनी आउने बित्तिकै। अब यो विश्वासको सङ्कट हो, कसलाई पत्याउने कसलाई नपत्याउने। अब कुलमानलाई कहाँ हालौँ, कुलमानको पनि मनभित्र त पस्न सकिँदैन, उनीभित्र के थियो, किन सहकार्य गर्ने स्वभाव उनको पनि थिएन। अब हामीले चाहिँ एउटा नेपाललाई लोड सेडिङ मुक्त तुल्याउन सफल प्रशासक भएको हिसाबले पूर्ण रूपमा प्रतिरक्षा नै गऱ्यौँ, तर त्यो हाम्रो मनोगत प्रतिरक्षा थियो। सहकार्यको लागि त दुवैले हात बढाउनु उचित थियो, उहाँमा हात बढाउने संस्कार रहेनछ फेरि। फलस्वरूप के हो त भित्री कुरा, त्यो त भन्न सकिँदैन। अब हितेन्द्र शाक्य त अब सालो केटो भन्छन्, अब सालो केटो त त्यसै पनि राजाभन्दा ठुलो होला। अब सूचना छैन हामीलाई, बाहिरबाट हेर्दाखेरि ऋण नलाग्नु पर्ने हो। अब के हो त्यो कुरा चाहिँ भन्न सकिँदैन।
उहाँ विद्युत बिक्री नै भएन भन्दै हुनुहुन्छ।
अब विद्युत बिक्री भएन, विद्युत बिक्री भयो, त्यो उहाँले विचार गर्नुपर्ने कुरा हो। त्यसो भने कुलमानका पालामा कसरी विद्युत बिक्री भइरहन्थ्यो त, पत्याउन सकिँदैन। त्यस कारणले अब के छ, हामीले देख्दाखेरि विद्युत बाहिरबाट आपूर्ति गर्नुपर्छ, उहाँ विद्युत बिक्री भएन भन्नुहुन्छ, बिक्री कसले गर्नुपर्ने हो, त्यहाँ कन्ट्र्याक्ट थियो कि थिएन, उत्पादन के आधारमा गरियो, अब निजी क्षेत्रको यसमा के योगदान हुन्छ, अब त्यो सबै कुरा त आम जनतालाई थाहा छैन नि त। मैले एकजना निजी क्षेत्रको यो हाइड्रो उद्यमीसँग अन्तर्वार्ता गरिरहेको थिएँ, उहाँले भन्नुहुन्थ्यो 80% आपूर्ति निजी क्षेत्रले गर्छ अरे। त्यसो भने 20%को लागि हामीलाई यत्रो महँगो चाहिँ विद्युत विभाग किन चाहियो, जबकि विद्युत विभागको महानिर्देशकको कुरा भनेको नेपाल सरकारको सचिवको भन्दा पनि चाहिँ हाइफाईवाला चाहिँ बहुचर्चित अनि बहस विवादको चाहिँ संस्था बनिरहेको हामी देखि नै रहेका छौँ। त त्यस्तो बेलामा यो सेतो हात्ती नै हामीले किन पाल्नु पर्यो त? 80% चाहिँ निजी क्षेत्रले बिहोर्छ, अनि 20%को लागि जस्तो म यो नेवानीको बारेमा भन्छु नि त, अब बुद्ध एयरसँग 14वटा जहाज छन्, 500 स्टाफ छ, नेवानीसँग 2टा जहाज छन्, 3500 स्टाफ छ। अब यी किन पाल्नु पर्यो यिनीहरूलाई हामीले? ऋणम कृत्वा घृतम पिबेत भनेको यही नै हो। अब ऋण गरेर चाहिँ घिउ खाने के मतलब हुन्छ त्यसको? त यो नेवानी भनेको त्यस्तो भइराखेको छ। अब धन्न आयल निगम चाहिँ त्यो एउटा उमेश थानी भन्ने एकजना भाइ रहेछन्, बडा योग्य रहेछन्, तिनले 1-2 वर्ष कति बसेर त्यसलाई चाहिँ ऋणमुक्त गराइदिए उनले। अब प्राधिकरण पनि ऋणमुक्त भन्ने, नाफामा भन्ने हाम्रो बुझाइ थियो र त्यही आधारमा हामीले कुलमान जिन्दाबाद गरेका थियौँ। अब कुलमान जाने बित्तिकै घाटा हो भने फेरि कुलमानकै औचित्य त्यहाँ साबित हुन पुग्छ। त यसको जिम्मेवारी चाहिँ सम्बन्धित अधिकारीहरूले लिनुपर्छ, खास गरी चाहिँ जलस्रोत मन्त्रीले लिनुपर्छ। के उहाँलाई त्यस्तो अप्ठ्यारो पर्यो कुलमान नहटाइकन भएन? अपरिहार्य त्यस्तो के कारण पर्यो? मैले सुनेको 8वटा गाडी त उहाँले निजी सहायकहरूको नाममा पारिसक्नुभयो प्रयोग गर्नको लागि। अब सायद कुलमानले चाहिँ त्यो कुरा अस्वीकार गरे होला। नेताहरूले चाहिँ एउटा ठगी खाने भाँडो बनाए, जसरी यी मदन आश्रित गणेशमान प्रतिष्ठानहरू तत्त परिवारले ठगी खाने भाँडो बनायो, जुन कुरा अब अहिले आएर प्रधानमन्त्रीले पनि स्वीकार गरे, प्रतिष्ठानहरू ठगी खाने भाँडो भयो भनेर। वास्तवमा त्योभन्दा पनि बढी चाहिँ बेइमान गर्ने ठाउँहरू यिनीहरू हुन् भने जस्तो। जसरी अहिले चाहिँ सबैले आफ्नो एउटा दायित्वलाई बिर्सिएर जथाभावी गर्दै गरेको स्थिति छ। यसले सामाजिक अराजकता ल्याउँछ, मुलुकको अविभाज्यतालाई चुनौती दिन्छ, नेपाली नेपाली बिचमा चाहिँ टकरावको स्थिति आउँछ। त्योभन्दा अगाडि नै राजनीतिज्ञहरूले योतिर विचार विमर्श गर्नुपर्ने हो, तर उनीहरूमा त्यस्तो खालको गम्भीरता चाहिँ म देख्दिनँ। यो कुरा चाहिँ मैले देख्दा खेदजनक हुन्छ।
अहिले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा नभए पनि उहाँ जुन